सप्ताह। सामान्य भाषामा यसको आवश्यकता र महत्त्व चाहिँ, स्तनपानको आवश्यकता र महत्त्व के हो त, यहाँबाट सुरु गरौँ न त।
अब सामान्य भाषामा र एउटै शब्दमा भन्नुपर्दा चाहिँ स्तनपान चाहिँ अमृत समान हो, हैन, हामी सबैले सुनिरहेको कुरा।
हजुर, हो, एकदम,
र यो किन भनिएको होला भन्दाखेरि चाहिँ एउटा हामी बाँच्नको लागि चाहिँ हामीले कति धेरै कुराहरू खान्छौँ, हैन, तर एउटा भर्खरै जन्मेको नवजात शिशुलाई उसलाई चाहिने हरेक आफ्नो शरीरको शारीरिक, मानसिक र उसको हरेक सोच्ने वृद्धि विकासको लागि सबै कुराहरू चाहिँ एउटा आमाको दुधमा मात्रै उसले सबै कुरा प्राप्त गर्न सक्छ।
हो, हजुर,
र यसमा के कुरा हुन्छ भने चाहिँ बच्चा जन्मिने बित्तिकै उता बाहिरको वातावरणमा बस्छ, उसलाई चाहिँ विभिन्न कीटाणु, विभिन्न भाइरस, ब्याक्टेरिया इन्फेक्सन हुनसक्छ। त्यो नहोस् भनेर चाहिँ आमाको दुधमा के हुन्छ भने एन्टिबडिज अथवा इम्युनोग्लोबुलिन हुन्छ, जस्तै आइजिजी, आइजिएम, आइजी हुन्छ, जसले गर्दा चाहिँ बच्चालाई चाहिँ यी ब्याक्टेरिया भाइरसहरूबाट चाहिँ बचाउँछ। र पछि गएर कतिहरूलाई चाहिँ हामीले चाहिँ नसर्ने रोगहरू जस्तै मुटुका रोगहरू, कोलेस्ट्रोलहरू, सानैबाट हुने चाहिँ आजमा एलर्जीहरू, यी विभिन्न समस्याहरू र बच्चाहरूले सानैबाट दाँतमा किरा लाग्ने समस्याहरू पनि भइरहेको हुन्छ।
हजुर हजुर,
यी चाहिँ नहुनबाट चाहिँ यसले बचाउँछ। र अर्को भनेको चाहिँ बच्चाले केही पनि खाएको हुन्छ, पेट त खाली हुन्छ नि, हैन, र बच्चालाई चाहिँ जब हामीले चाहिँ बाहिरी कुराहरू खुवाउन सुरु गर्छौँ, आमाको दुध खुवाउन सुरु गर्छौँ, त्यसबाट चाहिँ आमाको दुध सँगसँगै अरू कुराहरू पनि पेटभित्र जान सक्छ, जसले गर्दाखेरि चाहिँ पेटको झाडा पखालाहरू लाग्ने इन्फेक्सनहरू, त्यहाँ बाहिरी कीटाणुहरू गएर चाहिँ अरू कारणहरू हुन सक्ने हुनसक्छ। त्यो नहोस् भनेर चाहिँ पाचन प्रक्रिया तथा चाहिँ त्यहाँभित्र चाहिँ लाइजोजाइमहरू, ल्याक्टोफेरिनहरू चाहिँ एन्टिबडिजहरू र विभिन्न इन्जाइमहरू चाहिँ आमाको दुधमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बच्चाको पाचन प्रक्रियादेखि लिएर उसको जीआई ट्र्याक भन्छ, जुन हाम्रो पेटको खाना नलीहरूमा चाहिँ उसले चाहिँ एकदमै धेरै मद्दत पुर्याउने भयो।
खाना नली,
र अर्को सँगसँगै यसको महत्त्व के हुन्छ भन्दा चाहिँ कहिलेकाहीँ बच्चाहरू जन्मिने बित्तिकै चाहिँ बच्चा एप्नियामा भन्छ, कहिलेकाहीँ 2-3 सेकेन्डको लागि, 3-4 सेकेन्डको लागि चाहिँ बच्चाको सास चाहिँ एकैछिनको लागि स्टप हुन सक्छ। र यदि चाहिँ हामीले चाहिँ आमाको दुध खुवायौँ भने चाहिँ जहिले पनि दुध खुवाउँदा आमा र बच्चाको छाती चाहिँ छाला चाहिँ सँगै टाँसिएको हुनुपर्छ। त्यसरी खुवायौँ भने चाहिँ आमाको मुटुको धड्कनले गर्दा बच्चाको मुटुको चाललाई पनि स्टिमुलेट गरिदिएर चाहिँ एप्नियाबाट चाहिँ बचाउन सकिन्छ। सास प्रश्वास सम्बन्धी चाहिँ हामीले चाहिँ बच्चालाई चाहिँ बचाउन सकिन्छ।
सुरुमा हामी यो मधुमेह जुन डायबिटिज भनिन्छ, यो के हो त, सामान्य भाषामा यसलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न।
हजुर, हस्। मधुमेह अथवा डायबिटिज भनेको एउटा यो इन्डोक्राइन डिसअर्डर हो।
हजुर हजुर,
यसमा चाहिँ के हुन्छ भन्दा इन्डोक्राइनको डिसअर्डरले गर्दा हाम्रो शरीरमा, हाम्रो रगतमा चिनीको मात्रा बढी देखिन्छ।
हजुर,
त्यो अवस्थालाई नै हामीले डायबिटिज भनेर भन्छौँ। हामीले खाएको खानेकुरा जसमा एनर्जी हुन्छ, त्यो खाएको खानेकुराको ग्लुकोज जुन हुन्छ त्यो ग्लुकोजलाई इन्सुलिन भन्ने हर्मोनले त्यसलाई एनर्जीमा कन्भर्ट गर्नुपर्ने हो।
हजुर
यदि हाम्रो शरीरमा इन्सुलिनको डेफिसियन्सी छ अथवा इन्सुलिन छँदै छैन, प्रोडक्सन नै भएको छैन, यो दुईटै अवस्थामा के हुने भयो त भन्दा शरीरमा इन्सुलिनको मात्रा कम हुने भयो।
हजुर,
इन्सुलिन कम हुने बित्तिकै हामीले खाएको जुन ग्लुकोज छ त्यो एनर्जीमा कन्भर्ट हुने भएन, त्यो गएर रगतमा बसिदिने भयो। त्यसले गर्दाखेरि चाहिँ ग्लुकोजको लेभल हाई हुने त्यो अवस्थालाई नै हामीले मधुमेह अथवा डायबिटिज अथवा चिनी रोग भनेर भन्ने गर्छौँ।
ए, भनिसकेपछि रगतमा चाहिँ ग्लुकोजको मात्रा बढी देखिनु नै सामान्य भाषामा डायबिटिजको अर्थ हो।
हजुर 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 हजुर
धन्यवाद डाक्टर साहब। अब यसरी परिभाषा बताउँदै गर्दा यो डायबिटिज हुने प्रमुख कारणहरू चाहिँ के के हुन सक्छन्, यसबारे पनि हाम्रा दर्शकलाई अलिकति जानकारी गराइदिनुहोस्।
हजुर। अब हजुर हस्। डायबिटिज हुने प्रमुख कारणहरूमा एउटा त जेनेटिक भनेर भनिन्छ, वंशानुगत।
वंशाणुगत।
एउटा अटो इम्युन डिसअर्डर हो। जस्तो डायबिटिज हाम्रो टाइप 1 र टाइप 2 क्लासिफाई गरेका छौँ होइन। टाइप 1 भनेको प्राय बच्चाहरूमा हुने डायबिटिज, जसमा चाहिँ इन्सुलिनको प्रोडक्सन नै भइरहेको हुँदैन शरीरमा, हामीले बाहिरबाट इन्सुलिन दिइराख्नुपर्ने अवस्था पनि हुन्छ। त्यसैले यसलाई हामीले इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मलाइटस। यसको कज के भयो त भन्दा शरीरमा इन्सुलिनको प्रोडक्सन नै भएन, इन्सुलिन प्रोडक्सन नभएको कारणले गर्दाखेरि डायबिटिज भइदियो, शरीरमा चाहिँ चिनीको मात्रा बढी देखियो र उहाँलाई चाहिँ हामीले इन्सुलिन बाहिरबाट सप्लाई गर्नुपर्ने अवस्था आइदियो।
भएन।
अब टाइप 2 डायबिटिज भनेको चाहिँ इन्सुलिन हुन्छ तर त्यो इन्सुलिन रेजिस्टेन्ट भइदिन्छ शरीरमा। रेजिस्टेन्ट भइसकेपछि इन्सुलिनले जुन एक्टिभिटी गर्नुपर्ने, उसको जुन फङ्सन हो त्यो फङ्सन भइदिँदैन। त्यो नभइसकेपछि हामीसँग भएको जति पनि ग्लुकोज छ शरीरमा त्यो चाहिँ एनर्जीमा कन्भर्ट हुन सकेन। त्यो पनि के भइदियो त भन्दा रगतमा चिनीको मात्रामा बसिदियो, एउटा कज अब त्यता पनि छ टाइप 2 डायबिटिज मलाइटस भनेपछि यसमा हाम्रो एउटा त पेनक्रियाजको डिसअर्डरले गर्दाखेरि, इन्सुलिन हार्मोनको डिसफङ्सनले गर्दाखेरि, त्यसै गरेर जेनेटिक कज पनि हुनसक्छ।
यता पनि छ।
त्यति मात्रै नभएर हाम्रो कोमर्बिडिटी अन्य रोगहरू छ, त्यसको हामीले मेडिकेसन्सहरू गरिरहेका छौँ भने, अझ स्पेसली कर्टिकोस्टेरोइड्स मेडिसिन्सहरू युज गरेको छ भने त्यो पनि कज हुनसक्छ।
हजुर हजुर। यो तीजको आध्यात्मिक रहस्य अथवा यसको मौलिकतालाई साधारण भाषामा गाउँघरमा बसेर आफ्नो दैनिकी चलाउने मान्छेले बुझ्ने भाषामा कसरी बुझ्न सकिन्छ त, यहाँबाट सुरु गरौँ न त।
तीजको आध्यात्मिक रहस्य भन्नाले अब जुनसुकै चाडपर्वहरू पनि, जुनसुकै भन्दा नि प्रायः जसो चाडपर्वहरू
हजुर हजुर
मनाउनुको पछाडि त्यहाँ कुनै एउटा आध्यात्मिक पक्षले
हजुर
नै भूमिका खेलेको हुन्छ।
हो
यो चाड मनाउनको पछाडि पनि एउटा त्यस्तै पौराणिक कथन छन्, सुन्नमा अब पढ्नमा आउँछ।
हजुर हजुर हजुर
त्यो कथन अनुसार के छ भने उहिले हिमालय र मेनकाकी छोरी पार्वती ले हिमालय र मेनकाले आफ्नो छोरीलाई विष्णुसँग बिहे गरिदिने बन्दोबस्त मिलाइसकेको अवस्था रहेछ।
हजुर हजुर
तर पार्वतीले महादेवलाई रोजेकी मनमनले।
ओहो
अब त्यसो हुँदाखेरि अब पार्वतीले महादेवलाई पाउनको लागि के गर्ने त भन्दा घर छोडेर हिँड्ने, साथीहरूको सहयोगले उनी घर छोडेर हिँडिन् अनि वनमा गइन्, रातभरि त्यहीँ तपस्या गरिन् अनि त्यो तपस्याको प्रभावले महादेव पति पाइन् भन्ने कुरा छ होइन।
हजुर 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 हो हो
अनि त्यो एउटा व्रत बसेर तपस्या गरेर गर्ने हो भने आफूले चाहेको कुरा प्राप्त गर्न सकिन्छ भन्ने एउटा त्यो व्रतको सन्दर्भ छ।
हजुर हजुर
त्यो व्रत गरेर त्यसरी उनले पाएको एउटा सफलताको कुरा हो। अब हामी नारीहरूले पनि व्रत बस्यौँ भने हाम्रो अविवाहिताले त्यस्तै चाहेको पति पाउने अनि विवाहिताले पनि आफ्नो पति को सुस्वास्थ्य अनि दीर्घायुको आरोग्यको कामना, आरोग्यको त्यो कामनाले व्रत बस्यो भने सफल हुन्छ भन्ने एउटा त्यो धारणा छ।
हजुर। रेड क्रस भन्ने जुन नाम छ, यो नाम राखेका संस्थाले गर्ने काम कर्तव्य र अधिकारहरू के हुन् र यसको यहाँको अवस्था चाहिँ कस्तो छ र के के कुराहरू, के नवीनतम कार्यहरू गरेका छ र भावी योजना के छन्, आज हामी यही विषयमा छलफल गर्नेछौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। सर, यो सामान्य भाषामा रेड क्रस भन्ने संस्थालाई, यो शब्दलाई कसरी बुझ्ने त, यहाँबाट सुरु गरौँ न सर।
धन्यवाद सर, यहाँले हाम्रो संस्थालाई पनि परिचय गराउनलाई आज यो मौका दिनु यहाँलाई धन्यवाद।
हजुर
यो रेड क्रस भन्ने संस्था यो जुनै पनि ठाउँमा मानवीय विपत्तिको बेला कसैको प्रभावमा नपरी सङ्घ सङ्गठन, व्यक्ति अथवा कुनै राजनीतिक दल कसैको पनि प्रभावमा नपरी निष्पक्ष रूपमा मानवीय सेवामा समर्पित भन्ने एउटा संस्था हो।
हजुर
यो संस्थाको यो विश्वमा तपाईँको 185वटा संस्थाहरू रहेको छ। यसले त्यही विपत्तिको बेला मानवीय सेवामा
हजुर
समर्पित भएर काम गर्ने यसका 7वटा सिद्धान्तहरू छन्। यसलाई अगाडि अङ्गीकार गरेर अगाडि जाने संस्था नै रेड क्रस हो।
ए भनिसकेपछि विश्वभरि 185वटा संस्था सञ्चालनमा रहेर रेड क्रसका 7 सिद्धान्त भन्ने सिद्धान्त बोकेर एउटै लक्ष्यका साथ अगाडि बढेको संस्था चाहिँ रेड क्रस हो। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब यो नेपाल रेड क्रस सोसाइटीका जुन अब 185वटै संस्थाकै एउटै हुने होला काम कर्तव्य र अधिकारहरू, यसबारे पनि अलिकति जानिराखौँ न।
एउटै यसको काम कर्तव्य र अधिकार भनेर सोध्नुभयो सरले।
हजुर
यसको काम भनेको विशेष गरेर विपत्तिमै परेका बेला अब मानवीय सेवामा समर्पित, मैले अहिले नै भनिसकेँ, कसैको प्रभाव पनि नपरेर स्वतन्त्र ढङ्गले, स्वतःस्फूर्त ढङ्गले, स्वयंसेवी भावनाले अगाडि बढ्ने नै यसको काम हो।
हजुर हजुर हजुर
र यसका अधिकारहरू पनि तपाईँको जुनै पनि बेला द्वन्द्वका बेला सैनिक र अर्का यो सशस्त्र द्वन्द्व भएको बेला बिचमा पनि आफ्नो एप्रोन, रेड क्रसको एप्रोन लगाएर त्यसभित्र गएर उद्धार गर्न थालियो भने त्यो बेलामा कसैले पनि रेड क्रस कर्मीमाथि छुन सक्दैन।
अहो हजुर
यो किन भन्दा यो अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय मान्यता र यो जेनेभा सन्धि महासन्धिले यसलाई अधिकार प्रदान गरेको छ।
ओहो ओके ओके, ओहो, हजुर।
र यसले जहाँ पनि जहिले पनि विपत्तिमा परेको बेला अथवा अरू दैवी विपत्तिको बेला अग्रपङ्क्तिमा रहेर काम गरेको यहाँहरूले पनि देख्नुभएकै होला। हामी।
साधारण भाषामा गाउँका दूरदराजमा ग्रासरुटमा बसेर आफ्नो दैनिकी चलाएका आम जनताहरू, आम देशवासीहरूले मुटु रोगको बारेमा यो जान्नै पर्ने आवश्यकता चाहिँ के रह्यो त? मुटु रोग के हो भनेर जान्नै पर्ने हाम्रो लागि आवश्यक के हो? यहाँबाट सुरु गरौँ न डाक्टर साहब।
यहाँलाई म धन्यवाद दिन चाहन्छु किनकि एकदमै महत्त्वपूर्ण प्रश्न राखिदिनु भएको छ यहाँले। र यो अब हाम्रो देशको अब तिनवटा भूभागमा छुट्टिएको देश हो हाम्रो, र पहाडहरूतिर बसेका जनताहरूको लागि चाहिँ अब यस्तो अब मिडियाको पनि खासै सुविधा छैन त्यहाँनिर, अनि उहाँहरू स्कुलको पनि व्यवस्था छैन र त्यहाँ यस्तो हस्पिटलहरू पनि नपुग्ने भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ जान्न अथवा स्वास्थ्य सम्बन्धी शिक्षाहरू दिने हाम्रो खासै केही ऊ पनि छैन, मिडिया माध्यम पनि छैन। र उहाँहरूको निमित्त चाहिँ आज के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मुटु रोग भनेको अहिले विश्वमै नै मृत्युको प्रधान कारण बनेर रहेको छ। र अमेरिका जस्तो विकसित राष्ट्रको तथ्याङ्क हामीले खोतलेर हेर्ने हो भने अमेरिका जस्तो राष्ट्रमा प्रति 33 सेकेन्डमा एकजना मान्छेको मृत्यु चाहिँ मुटु रोगको कारणले चाहिँ हुने गरेको छ। भन्नुको अर्थ प्रति मिनेट दुईजनाले मुटु रोगको कारणले नै आफ्नो ज्यान गुमाउनु परेको अवस्था देखिन्छ। अब अमेरिका जस्तो राष्ट्रको त यस्तो दुर्दशा छ भने त हामी जस्तो अल्पविकसित राष्ट्रहरूको के होला त? एकचोटि विचार गरेर हेर्नुहोस् न।
अब तपाईँले यति धेरै जुन प्रति सेकेन्डमै दुईजनाको मृत्यु भनेर त बताउनुभयो है, अमेरिकामा यस्तो अवस्था छ भनेर यहाँको देशलाई तुलना पनि गर्नुभयो, तर हजुरले भने जस्तो फेरि मुटु रोगकै कारणले यतिजना मरे भनेर त कहीँ कतै पत्रिकाहरूले लेखेको, कुनै मिडिया बोलेको त सुन्दैनौँ त हामी डाक्टर साहब।
अब सुन्ने कुरा पनि भएन हेर्नुहोस् है। अब आज मलाई तपाईँले चाहिँ निमन्त्रणा नजनाएको भए त यो बुद्ध आवाज एफएम अथवा बुद्ध आवाज टिभीमा त मैले भनेको कुराहरू पनि त पुग्थेन नि, पुग्थ्यो? पुग्थेन।
पुग्दैन त।
अब यो पुर्याउने काम भनेको कस्तो भन्दाखेरि त सबैको हो नि त, सरकारको पनि हो र म जस्तो स्वास्थ्यकर्मी, तपाईँ जस्तो स्वास्थ्यकर्मीहरूको पनि हो नि। अब हाम्रो कानसम्म पुग्दैन र त्यो नपुग्नुको पछाडि मुख्य कारण भनेको के हो भन्दाखेरि हामीसँग तथ्याङ्क छैन। र अमेरिकी अथवा युरोपेली राष्ट्रहरूको तुलनामा भन्ने हो भने रिसर्चमा अथवा यस्तो फिल्डमा चाहिँ हामी एकदमै पिछडिएका वर्ग हौँ। नेपालमा हाम्रो चाहिँ रिसर्च ट्रायलहरू, ठुल्ठुला ट्रायलहरू चाहिँ नहुने भएको कारणले र हामीले चाहिँ त्यो सबै तथ्याङ्कहरू हामीसँग नभएको कारणले चाहिँ यो कुराहरू चाहिँ एक्ज्याक्ट यति नै मान्छेहरूको मृत्यु मुटु रोगले भएको अथवा क्यान्सरले यतिजना मरेका अथवा किडनीका कारणले यति मान्छेको निधन भएको भन्ने चाहिँ तथ्याङ्क हामीसँग छैन र त्यही भएर जनसमक्ष चाहिँ पुग्न सक्दैन।
हजुर, यो सामान्य भाषामा यो डाइटिङ अथवा यो पोषणलाई कसरी बुझ्न सकिन्छ, के हो त खास यो डाइटिङ भनेको? यहाँबाट सुरु गरौँ न त।
पोषण हामीले सुरुमा डाइटिङ भन्दाखेरि पनि सुरुमा पोषण भनेको के हो त जान्न जरुरी छ।
हजुर,
पोषण भनेको पोषक तत्त्वको हाम्रो शरीरलाई चाहिने आवश्यकता, खानपिन र शारीरिक स्वास्थ्यको सन्तुलित हो, यसलाई भनिन्छ पोषण।
हो, हजुर हजुर, हो
र यदि हाम्रो पोषण हाम्रो चाहिने पोषक तत्त्वहरू चाहिँ हाम्रो उमेर समूह, लिङ्ग, रोग र हाम्रो अब कस्तो छ अवस्था, अब गर्भवती छौँ छैनौँ, वृद्ध छौँ, हो यो अनुसारले हाम्रो फरक पर्न जाँदछ।
हो, गुड।
त्यसले गर्दाखेरि अब हामीले अब हाम्रो चाहिने भन्दा पनि ज्यादा या कम खायौँ भने त्यसलाई कुपोषण भनिन्छ। अब कुपोषण हुँदाखेरि हामी मोटोपना, उचाइ अनुसारको वजन नहुनु, उमेर अनुसारको वजन नहुनु, उमेर अनुसारको तौल उचाइ नहुनु, यस्तो समस्या देखा पर्छ। यसले गर्दाखेरि चाहिँ मानसिकदेखि लिएर स्वास्थ्य सबै थोक वृद्धिमा हामीलाई हिन्डर गरेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सबै कुराहरू मिलाएर खानुपर्दछ।
ए भनिसकेपछि त पोषण भनेको कहिलेकाहीँ शरीरलाई चाहिने भन्दा बढी पोषक तत्त्व भए पनि त्यो विकृति हुन सक्छ र चाहिने भन्दा कम भयो भने पनि त्यो विकृति हुन सक्छ।
हजुर हजुर, हुन सक्यो,
भनिसकेपछि शरीरको लागि आवश्यक पर्ने अत्यन्तै आवश्यक तत्त्व हो, तर मिलाएर खानु पर्यो।
मिलाएर खानु पर्यो, ब्यालेन्स गर्नु पर्यो।
धन्यवाद, धन्यवाद डाक्टर साहब। अब यो पछिल्लो समयमा धेरै मानिसको मुखबाट सुन्ने गरेको शब्द हो कि यो डाइटिङ भन्ने, हैन?
हजुर,
यसको स्वास्थ्यसँग अन्तर सम्बन्ध चाहिँ के रहेको छ? यो ठ्याक्कै साधारण मान्छेले पनि बुझ्ने भाषामा डाइटिङको अर्थ चाहिँ के हो, अलिकति यसबारेमा जानौँ न।
अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो मुख्य खाद्य समूह भनेको चारवटा छन्।
हजुर।
तीमा पर्छन् अन्न तथा कन्दमूल, जसमा भनेको चामल, गहुँ, कोदो, फापरहरू पर्यो, अनि आलु, पिँडालु, तरुलहरू पर्यो। अर्को दोस्रो भनेको दाल तथा गेडागुडी, अनि तेस्रो भनेको पशुपन्छीजन्य खानेकुरा भयो, जसमा भयो जसमा भनेको मासु, पशुपन्छी, अन्डा, दुध, दही, मही पर्छ। र अन्तिममा पर्यो हाम्रो हरियो सागपात, तरकारी र फलफुलहरू। यो सबै कुराको सन्तुलन मिलाएर खानुलाई हामी सन्तुलित भोजन भनेर भन्छौँ।
हजुर, हो हो।
तर अहिले समाजमा विकृति के छ भन्दाखेरि डाइटिङ गर्ने, हामी केही खानेकुरा नखाने, बरु भोकै बस्ने, एक्सर्साइज पनि नगर्ने जस्ता विकृतिहरू धेरै फैलिएका छन्। अझ केही पर्टिकुलरली कुनै कुनै डाइटहरू, स्पेसिफिक डाइटहरू फलो गरेर त्यसमा चाहिँ एउटा यी समूहमध्ये जुन हामी मिलाएर खानुपर्ने हुन्छ, यी समूहमध्ये कुनै एउटालाई चाहिँ पुरै नकारेर एउटादेखि दुईवटा समूह मात्र खाने चलन छ। यसले गर्दाखेरि चाहिँ हामीले पछि लङ टर्म त्यस्तो डाइट फलो गर्दाखेरि चाहिँ अब किडनीमा समस्या देखा पर्ने, मुटुमा समस्या देखा पर्ने समस्याहरू देखा पर्न जाँदछ पछि लङ टर्ममा। यसले गर्दाखेरि अब हामीले सुरुदेखि नै सन्तुलित आहार भोजन गर्नुपर्छ र हामी डाइटिङमा बस्दाखेरि, डाइटिङमा यानि कि क्यालोरी डेफिसिटमा बस्दाखेरि पनि सन्तुलित आहार नै खानुपर्छ। कुनै एउटा खानेकुराले चाहिँ चट्टै छोड्न चाहिँ हुँदैन।
यो टिबी क्षयरोगलाई सामान्य भाषामा कसरी बुझ्ने, के गर्दा टिबी हुन्छ है र कसरी फैलिन्छ, यहाँबाट सुरु गरौँ सर।
हजुर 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 हस् सर, धन्यवाद सर, धन्यवाद सर। क्षयरोग चाहिँ झट्ट बुझ्दाखेरि मान्छेले हामीले छातीको रोग भनेर बुझ्छौँ क्षयरोगलाई, छट्टको फोक्सोको रोग भनेर जनरली बुझ्दा झट्ट भए छातीको रोग भनेर बुझ्छौँ।
हजुर हजुर।
तर क्षयरोगमा चाहिँ छातीको रोग मात्रै होइन, क्षयरोग चाहिँ शरीरमा धेरै ठाउँमा क्षयरोग टिबी हुनसक्छ र यसलाई चाहिँ यो वैज्ञानिक रोबर्ट कोचले यो रोगको हो भनेर पत्ता लगाउनु भएको थियो, जुन ब्याक्टेरियाबाट यो रोग हुन्छ भनेर पत्ता लगाउनु भयो। त्यस कारणले कहिलेकाहीँ यसलाई कोच डिजिज पनि भनिन्छ, मेडिकल टर्ममा कोच डिजिज पनि भनिन्छ यसलाई। यो जनरली चाहिँ छाला यो हाम्रो चाहिँ गएर यो उसमा फोक्सोमा चाहिँ देखिए पनि हाम्रो शरीरमा चाहिँ धेरै किसिमको टिबी हुन्छ भनिन्छ। मान्छेको शरीरमा यो खुट्टाको नङ, खुट्टा हातको नङ र कपाल बाहेक अन्तको टिबी हुनसक्छ, भनेको छालाको टिबी हुनसक्छ, आँखाको टिबी हुनसक्छ, बोनको टिबी हुनसक्छ, ब्लडको टिबी हुनसक्छ, जहाँको टिबी हुनसक्छ। तर जनरली चाहिँ बढी रूपमा चाहिँ हाम्रो फोक्सोको टिबी देखिने भएर हामीले चाहिँ जनरली फोक्सोको रोग बढी भनिन्छ।
हजुर
तर टिबी चाहिँ धेरै किसिमका टिबी शरीरमा हुन्छन्। जनरली पनि हामी त दुई किसिमको टिबीलाई बढी भन्छौँ, एउटा एक्स्ट्रा पल्मोनरी, एउटा पल्मोनरी। भनेको पल्मोनरी भनेको चाहिँ यो छातीको टिबी, छातीभन्दा बाहिरकोलाई एक्स्ट्रा पल्मोनरी भनेर हामी क्याटेगोरी गरेर औषधि गरेर हामी गर्छौँ मेडिकल उसमा।
भनेर त्यसरी क्याटेगोरी
त्यो छ सर।
ए भनिसकेपछि त्यसरी परिभाषित गरिएको छ र सामान्य भाषामा बुझ्दा छातीको रोग भनेर विशेष रूपले बुझे तापनि तर के के भन्नुभयो सरले, नङ र कपालमा बाहेक शरीरका जुन अङ्गमा पनि टिबी हुन्छ।
हजुर हजुर, बाहेक जहाँ पनि टिबी हुनसक्छ, जहाँ पनि हुनसक्छ सर, त्यो
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब यसरी शरीरका सबै अङ्गमा टिबी हुन्छ भनेर त भन्नुभयो सरले, भने क्षयरोग हुँदा अथवा टिबी हुँदा कस्ता किसिमका लक्षण तथा चिन्हहरू देखिन्छन्, यस बारेमा पनि हाम्रा दर्शकलाई अलिकति बताइदिनु न सर।
हजुर हजुर। जस्तो सर टिबी, जनरली टिबी हुँदाखेरि मान्छेको मेन चाहिँ एउटा चाहिँ शरीरको तौल घट्छ, एउटा चाहिँ टिबी कीटाणु शरीरमा प्रवेश गरेपछि त्यो बिस्तारै बिस्तारै शरीरको तौल घट्दै जान्छ मान्छे त्यसपछि दुब्लाउँदै जान्छ मान्छे, त्यसपछि खानामा रुचि हुन छोड्छ मान्छेलाई र लामो समयसम्म खोकी लाग्छ, साँझ पख हल्का हल्का ज्वरो आउने हुन्छ।
हजुर हजुर हजुर
तर अरू चाहिँ अरू एक्स्ट्रा जुन मैले पल्मोनरी भने त्यसमा छ भने मानौँ अब लङ्सको टिबी, के अरे लिभरको टिबी भयो भने किडनी अब कलेजोसम्म समस्या हुन्छ, छालाको टिबी भयो भने छालामा कुनै घाउ भएर सन्चो हुँदैन, आँखाको टिबी भयो भने आँखाको भिजनमा कमी आउँछ, जुन अङ्गको टिबी छ त्यसको अङ्गको काममा त्यसको काममा ह्रास आउँछ, त्यसरी पनि देखिन्छ।
हजुर, त्यससँग सम्बन्धित काममा चाहिँ असर पर्छ। हजुर
झट्टदा चाहिँ हामीले बुझ्ने भनेको तौल घट्नु, साँझ पख ज्वरो आउनु, लगातार खोकी लाग्नु, त्यसपछि गएर खोक्दा खकार आउनु, त्यसपछि यदि त्यो बढ्दै गयो भने खकारमा कहिलेकाहीँ छटपटपट रगत देखिनु, यी लक्षण नै मेन प्रमुख लक्षण हुन्। यिनी लक्षणमध्ये केही पनि छ भने हामीले टिबी हो कि भनेर शङ्का गरेर छिटोभन्दा छिटो चाहिँ समय ठाउँमा गएर यसको जाँच उपचार गर्न सुरु गर्नुपर्छ।
धन्यवाद सर। अब यो सामान्यतया यो नसर्ने प्रकारका रोगहरूलाई कसरी बुझ्ने त, के हो नसर्ने रोग भनेको, अनि सामान्य गाउँघरमा बसेर आफ्नो दैनिकी चलाउने मान्छेले पनि नसर्ने रोगलाई कसरी बुझ्न सक्नुहुन्छ, यहाँबाट सुरु गरौँ न त।
धन्यवाद सर।
सामान्यतया हामीले नसर्ने रोगलाई कसरी बुझ्न सकिन्छ भने यस्ता रोगहरू चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै नसर्ने अथवा यसलाई हामीले दीर्घ रोग भनेर पनि बुझ्न सकिन्छ। यो चाहिँ लामो समयसम्म चलिरहन्छन् र यस्ता रोगहरू चाहिँ धेरैवटा फ्याक्टरका कम्बिनेसनका रिजल्ट हुन्। जस्तै हाम्रो फिजियोलोजिकल फ्याक्टर हुनसक्छ, वातावरणीय फ्याक्टर पनि हुनसक्छ, जेनेटिक फ्याक्टर हुनसक्छ र सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो बिहेभियरल फ्याक्टर। यसमा चाहिँ हाम्रो लाइफस्टाइलका कुरा हुन सक्छन्, हाम्रो खानपानका कुरा हुन सक्छन्। यी फ्याक्टरहरूको कम्बिनेसनबाट हुने रोग हो। र हामीले सामान्यतया बुझ्दाखेरि सरुवा रोगलाई लगाउनको लागि चाहिँ स्पेसिफिक कजेटिभ एजेन्ट हुन्छ। उदाहरणको लागि मानौ क्षयरोग लाग्नको लागि माइकोब्याक्टेरियम ट्युबरक्लोसिस नामक जीवाणु चाहिन्छ। त्यसै गरेर अब हामीले सबैले फेस गरेको कोभिड-19 रोग लगाउनको लागि चाहिँ कोरोना भाइरस चाहिन्छ। त्यस्तो चाहिँ नसर्ने रोगमा एउटा स्पेसिफिक कजेटिभ एजेन्ट हुँदैन, मल्टिफ्याक्टर भन्छौँ। धेरैवटा फ्याक्टरको कम्बिनेसनले गर्दाखेरि लाग्ने रोग हो नसर्ने रोग भनेको। र धेरै फ्याक्टरले लाग्ने भएको कारणले गर्दाखेरि यो रोगलाई नियन्त्रण गर्न र यसलाई कन्ट्रोल गर्न पनि एउटा आफैमा चुनौती पनि छ।
ए, भनिसकेपछि विभिन्न सञ्जालहरूको मिश्रणबाट नसर्ने रोग देखिन सक्छ।
हजुर।
एउटा स्पेसिफिक कारण नभएर धेरै सञ्जालहरू के कारणले लाग्यो भनेर पहिचान गर्न नसकिने, तर त्यसले चाहिँ आक्रमण गरेपछि घातक रूपमा देखिने।
हजुर सर।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनु भयो। अनि यस्तो सञ्जालबाट आक्रमित भएर देखिने रोग वर्तमान अवस्थामा फेरि स्वास्थ्यका प्रमुख समस्याहरूमा यो नसर्ने रोगकै नाम फेरि अगाडि आउन थालेको छ, किन होला? यसको बारेमा पनि जानौँ न त।
हो सर, अहिले वर्तमान अवस्थामा हेर्ने हो भने नसर्ने रोगको ट्रेन्ड एकदमै हाई भइरहेको छ। यस्तो किन भइरहेको छ भन्दाखेरि हामी परिवर्तनको फेजमा छौँ, हामी ट्रान्जिसन भन्छौँ अङ्ग्रेजीमा। यो ट्रान्जिसनको फेजमा छौँ हामी कहाँ अहिले चाहिँ हाम्रो डेमोग्राफिक ट्रान्जिसन भन्छौँ कि पहिला चाहिँ कस्तो थियो भन्दाखेरि मृत्युदर र जन्मदर दुइटै हाई थियो, त्यो कारणले गर्दाखेरि मान्छेको औसत आयु एकदमै न्यून कम थियो। र अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ मान्छेको यो एजिङ पपुलेसन भन्छौँ हामी, वृद्ध वृद्धाको पपुलेसन हाई भइरहेको छ। सँगसँगै हामी न्युट्रिसनको पनि ट्रान्जिसनमा थियौँ। केही वर्ष अगाडि हेर्ने हो भने चाहिँ हामीलाई पोषणको कमी भएर लाग्ने कुपोषण एकदमै धेरै थियो। हामीले विभिन्न किसिमका न्युट्रिसनल इन्टरभेन्सन गऱ्यौँ, कार्यक्रमहरू गऱ्यौँ र अहिलेको आएर हामीलाई चाहिँ के समस्या भइरहेको छ भन्दाखेरि मोटोपना, ओबेसिटीको समस्या भइरहेको छ। यसरी डेमोग्राफिक ट्रान्जिसन भइरहेको छ, न्युट्रिसनल ट्रान्जिसन भइरहेको छ। त्यस कारणले गर्दाखेरि इपिडेमियोलोजिकल ट्रान्जिसन भन्छौँ, नसर्ने रोग चाहिँ बढिरहेको छ। र सँगसँगै अर्को कुरा के हो भन्दाखेरि जेनेटिक फ्याक्टर पनि हो। यो जिन हामीले क्यारी गरेका हुन्छ सबैले आफ्नो। त्यो जिन भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा उदाहरणको रूपमा एउटा बिउ भनेर बुझ्न सकिन्छ।
हो।
त्यो बिउलाई बिरुवा बनाउन र एउटा राम्रो रुख बनाउनको लागि त हामीले मलजल गर्नुपर्छ। त्यस्तै हामीले चाहिँ हाम्रो शरीरमा हाम्रो अभिभावकबाट कसैले हाइपरटेन्सिभ जिन क्यारी गरेका हुन सक्छौँ, कसैले क्यान्सरस जिन क्यारी गरेका हुन सक्छौँ। र त्यो जिनलाई चाहिँ हामीले एउटा रोगको रूपमा डेभलप गर्नको लागि, रोगको रूपमा देखा पर्नको लागि त हामीले त्यसलाई अनुकूल वातावरण दिइरहेका छौँ। अनुकूल वातावरण केले दिइरहेको छ भन्दाखेरि हाम्रो खानपान, हाम्रो लाइफस्टाइल, हाम्रो बाहिरको वातावरण र यी कुराले गर्दाखेरि अहिलेको अवस्थामा नसर्ने रोग चाहिँ एकदमै व्याप्त रूपमा देखिरहेको छ।
यो सुरुमा डाक्टर साहब, मधुमेह जुन डायबिटिज भनिन्छ, के हो त सामान्य भाषामा डायबिटिज? गाउँघरमा ग्रासरुटमा बसेर आफ्नो काम गर्ने आम जनताहरूले मधुमेहलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न त।
सर्वप्रथम त म यो बुद्ध आवाज टेलिभिजन र हाम्रो भोजराज सरलाई चाहिँ यहाँसम्म आएर मेरो कुरा राख्न मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र सरल भाषामा भन्नुपर्दा अब मधुमेह अथवा डायबिटिज भनेको कुनै न कुनै कारणले हाम्रो शरीरमा आएको गडबडीको कारणले रगतको मात्रामा सुगरको मात्रा भनौँ चिनीको मात्रा चाहिँ आवश्यकताभन्दा बढी हुने अवस्था र त्यो अवस्थाले हाम्रो अङ्गमा गरिरहेको त्यसले गर्दाखेरि गर्ने असरहरू भइरहेको अवस्थालाई चाहिँ हामीले सामान्य भाषामा चाहिँ चिनी रोग अथवा मधुमेह रोग अथवा हामीले चाहिँ डायबिटिज भनेर भन्छौँ। हाम्रो रगतमा चाहिँ कुनै न कुनै कारणले चिनीको मात्रा आवश्यकताभन्दा चाहिँ बढी भयो, यो अवस्थालाई चाहिँ हामी चाहिँ डायबिटिज भनेर भन्छौँ।
चिनीको मात्रा बढ्नु। ए, धन्यवाद। भनिसकेपछि सामान्य किसिमले बुझ्दा रगतमा चिनीको मात्रा बढ्नुलाई हामी चिनी रोग अथवा डायबिटिज अथवा मधुमेह भनेर भनिन्छ।
भन्छौँ।
अब कुनै पनि रोग लाग्ने एउटा न एउटा कारण त हुन्छ। यसरी शरीरमा भएको रगतमा चिनीको मात्रा बढ्नु, डायबिटिज रोग हुनुको कारण चाहिँ के हुन सक्छ डाक्टर साहब, यसको बारेमा पनि अलिकति जानौँ न।
हाम्रो शरीरमा चिनी पनि एकदमै अथवा सुगर पनि नभई नहुने तत्त्व हो। हाम्रो सबै शरीरलाई सञ्चालन हुनको लागि चाहिँ सुगर चाहिँ हाम्रो शरीरमा चाहिने नै हो, तर त्यो आवश्यकताभन्दा बढी भयो भने चाहिँ त्यसले असर गर्न थाल्छ, होइन?
अब भ्यालुकै हिसाबमा भन्दाखेरि हाम्रो खाली पेटमा भन्छौँ हामी, खाली पेटमा हामीले सुगर नाप्दा 100 भन्दा तल हुनुपर्छ र खाना खाएपछिको चाहिँ 140 भन्दा माथि हुन्छ।
हजुर हजुर
त्योभन्दा माथि भएपछि एउटा सर्टेन रेन्जसम्म हामीले प्री डायबिटिज भनेर भन्छौँ। त्यसमा पनि दुईवटा पाटो हुन्छ, एउटा इम्पेयर्ड फास्टिङ ग्लुकोज, कसैको चाहिँ सुगर 100 देखि 125सम्म छ भने हामीले त्यसलाई प्री इम्पेयर्ड फास्टिङ ग्लुकोज भनेर भन्छौँ र 126 खाली पेटमा 126 भन्दा माथिलाई चाहिँ सुगर भएको अवस्था भन्छौँ। त्यस्तै खाना खाइसकेपछि 2 घन्टापछिको सुगरलाई 199 भन्दा माथि भयो भने चाहिँ हामी सुगर भन्छौँ। र एउटा हजुरहरूले पनि सुनिराख्नु भएको हुन्छ, 3 महिनाको सुगर जाँच गर्ने भन्छ नि, त्यसलाई हामीले HbA1c भनेर भन्छौँ मेडिकल भाषामा।
हजुर हजुर हजुर
त्यो बढेर मोर देन 6.5% भयो भनेको अवस्थालाई चाहिँ हामीले सुगर भनेर भन्छौँ। अब यो अवस्था निम्तिनुमा चाहिँ विभिन्न कारणहरू हुन सक्छन्। ती कारणहरू चाहिँ उमेर अवस्था, बिरामीको उमेर, अरू कुराले म्याटर गरेको हुनसक्छ र धेरै थरीको सुगर विभिन्न किसिमका जेनेटिक रोगहरूले पनि हुन्छ। र सामान्य भाषामा बुझ्दा हाम्रोमा सुगर भनेको हामीले दुई तरिकाले हुन्छ भनेर बुझौँ।
हजुर
एउटा चाहिँ टाइप 1 डायबिटिज भन्छौँ हामीले हाम्रो भाषामा, अर्को चाहिँ टाइप 2 डायबिटिज भनेर भन्छौँ।
हजुर
टाइप 1 डायबिटिज विशेष गरी सानो उमेरका बच्चाहरू, 30 वर्षभन्दा कम उमेरको बच्चाहरूमा हुन्छ र यो हुनुको मुख्य कारण भनेको अब जेनेटिक, इन्भाइरोमेन्टल सबै कारणले एउटा अन्तिममा चाहिँ हाम्रो जुन इन्सुलिन उत्पादन गर्ने बिटा सेल भनेर भन्छ प्याङ्क्रियाजमा, त्यो बिटा सेलले चाहिँ 10% भन्दा एभरेजमा 10% भन्दा कम काम गरेर शरीरमा इन्सुलिनको मात्रा एकदमै कम भएको कारणले गर्दाखेरि टाइप 1 डायबिटिज हुन्छ।
हजुर। मानसिक रोगलाई साधारण गाउँघरमा आफ्नो दैनिकी चलाएर बस्ने मान्छेले पनि बुझ्ने गरेर कसरी बुझ्न सकिन्छ त? कस्ता मानिसलाई मानसिक रोगी भन्ने, यहाँबाट सुरु गरौँ न त।
धन्यवाद भोजराजी। मानसिक रोगी बुझ्नुभन्दा अगाडि पहिला चाहिँ मानसिक स्वास्थ्यसँग भनेको चाहिँ के हो त्यो बुझ्नु जरुरी छ है।
एकदमै।
मानसिक स्वास्थ्य भन्नाले कुनै पनि मानिसले आफ्नो क्षमतालाई चाहिँ पहिचान गर्न सक्ने हुनुपर्दछ। साथसाथै के हुनुपर्छ भन्दाखेरि समाजमा उत्पादनशील ढङ्गले काम गरेर है केही समाजमा योगदान दिन सक्ने पनि हुनुपर्दछ। साथसाथै के हुनसक्छ भन्दाखेरि दिनचर्या हरेक दिन आइपर्ने, हरेक दिन आइरहने सामान्य तनावलाई पनि व्यवस्थापन गर्न सक्ने हुनुपर्दछ। त्यसै गरी अब हामी जाउँ मानसिक रोगी भनेर के भन्छ, यो हामी बुझ्यौँ मानसिक स्वास्थ्य भनेको के, हामी मानसिक रूपमा स्वस्थ कसरी छ भन्ने कुरा भयो। मानसिक रोगी भन्नाले मानिसको भावना, मानिसको सोच, मानिसको व्यवहारमा परिवर्तन आई देखिने आफू व्यक्ति आफू र आफूसँग सम्बन्धित मान्छेहरू है उहाँहरूसँग प्रभावित पार्दै देखिने उहाँको सामाजिक, उहाँको पेसागत क्षेत्रमा पर्ने नकारात्मक असरलाई नै हामी मानसिक रोगी भन्न चाहिँ सामान्य भाषामा चाहिँ बुझ्दछौँ।
त्यसरी भनिन्छ। ए भनिसकेपछि अब उसले आफ्नो दैनिकी चलाउँदा देखाउने जुन व्यवहारहरूमा अलिकति फरक रूप आयो भने त्यसले मानसिक रोगीको पहिचान दिन चाहिँ सक्छ।
हजुर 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 हजुर
धन्यवाद डाक्टर साहब। अनि यसरी मानसिक रोगीको त्यसरी पहिचान दिन सक्छ भन्ने कुरा बताउँदै गर्दा के कारणले गर्दा मानसिक रोगी बन्छ त मान्छे है? अनि यसको कारण पनि होला केही, यसको बारेमा पनि अलिकति जानकारी गराउनु।
हजुर। पक्कै पनि केही नै रोगको चाहिँ कारण चाहिँ हुन्छ, तर मानसिक समस्याको ठ्याक्कै कारण भन्नुपर्दाखेरि यसको एउटा ठ्याक्कै एउटा कारण भन्ने चाहिँ छैन। यसको मल्टिडाइमेन्सनल कारण छ, मल्टिफ्याक्टोरियल कज भन्छौँ हामी है। यसमा हामी बायोलोजिकल कज भन्छौँ है, जस्तै त्यसपछि मनोसामाजिक कज अथवा साइकोसोसियल कज भन्छौँ, सामाजिक अथवा सोसियल कज भन्छौँ, र मानव सृजित अथवा प्राकृतिक विपदहरूको कारणले पनि मानसिक समस्या देखिन सक्छ। अब बायोलोजिकल कजमा हामी जान सक्छौँ, हाम्रो शरीरमा विभिन्न रसायनहरू हुन्छ, हामी जसलाई हामी न्युरोट्रान्समिटर भन्छौँ, जस्तै सेरोटोनिन, डोपामिन होइन, एसिटाइलकोलिन लगायतको अरू पनि विभिन्न रसायन अथवा न्युरोट्रान्समिटर हुन्छ।
हजुर,
त्यो न्युरोट्रान्समिटरको लेभलमा गडबडी भयो भने पनि हामीलाई मानसिक समस्या देखिन सक्छ। त्यस्तै गरी वंशाणुगत रोगहरू है, वंशाणुगत कारणले तपाईँको कोही मान्छेको बुवा आमालाई कुनै पनि मानसिक समस्या छ अथवा उहाँहरूको मामा घरतिर कसैलाई मानसिक समस्या छ भने उहाँलाई पनि मानसिक समस्या हुने चान्स अलिकति अरू नहुने व्यक्तिभन्दा अरू अलिकति बढी हाई देखिन्छ।
यो विश्व एड्स दिवस जुन डिसेम्बर 1 लाई कसरी बुझाइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ न।
यो विश्व एड्स दिवस डिसेम्बर 1 तारिकलाई कसरी बुझाइन्छ भने, जस्तो हरेक कुराहरूलाई चाहिँ सुरुमा जसरी HIV भनेर आयो, अलि स्पेसली एड्सै भनेर आयो, त्यो आउँदाखेरि मान्छेको दिमागमा एक किसिमको चाहिँ एकदम भयावह, यो प्राणघातक हो, डर लाग्दो हो भन्ने किसिमले चाहिँ मान्छेलाई एकदम त्यो अत्याउने खालको कामहरू भयो। अनि अब यो एचआइभी भनेको के हो, यो कसरी सर्छ, यसबाट कसरी बच्न सकिन्छ, एचआइभी सङ्क्रमित भइसकेपछि दीर्घ जीवन कसरी बाँच्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति जनचेतनामूलक तरिकाले अवेरनेस पनि गर्न सक्ने र सङ्क्रमितहरूका हक हितका लागि वकालत पनि गर्न सकियोस् भनेर यो दिनलाई चाहिँ स्पेसली रूपमा विश्वभरि नै विश्व एड्स दिवसको रूपमा चाहिँ मनाउँदै आइएको छ।
हजुर।
त्यसै गरी यो अब विश्वभरि नै मनाउने क्रममा हामी नेपालमा पनि डिसेम्बर 1 तारिककै दिन चाहिँ मनाउने गर्छौँ।
हजुर हजुर। ए भनिसकेपछि यो इन्डिया नै मिति राख्नको मूल कारण पनि यो विश्वभरि नै मनाइएको हुनाले हामीले नेपालमा पनि त्यो डिसेम्बर 1 लाई यसको विशेष दिन भनेर र यसको बारेमा जानकारी गराउनलाई मनाइने दिन हो। अब अलिकति हाम्रो दर्शकहरूलाई यो एचआइभी चाहिँ के हो त र यो कसरी सर्छ, उपचार कतिको सहज र प्रभावकारी छ, अलिकति यस बारेमा पनि जानकारी गराइदिनुहोस्।
हजुर, एकदमै। हजुर, हस्, thank you. यो एचआइभी भनेको चाहिँ ह्युमन इम्युनो डिफिसियन्सी भाइरस भनेर भन्छ।
हजुर हजुर।
मान्छेको चाहिँ रोग विरुद्ध लड्ने शक्ति कम गर्ने एउटा यो भाइरस हो। हामीले भन्दाखेरि चाहिँ रोग भन्छौँ होइन, अनि तर यो रोग चाहिँ होइन, यो एचआइभी भनेको भाइरस हो जुन चाहिँ मान्छेको शरीरमा प्रवेश गर्छ। त्यसपछि मान्छेको चाहिँ रोग विरुद्ध लड्न सक्ने शक्तिहरूलाई चाहिँ कमजोर बनाइदिन्छ र विभिन्न सङ्क्रमण रोगहरूको अवस्था सिर्जना गर्छ। त्यो अवस्थालाई हामी एड्स भनेर भन्छौँ।
हजुर।
अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एचआइभीको उपचार चाहिँ एकदम सहज छ, जस्तो पुरै निको हुँदैन।
ए हो।
जसरी सुगर तपाईँले पुरै क्योर गर्न सक्नुहुन्न, सुगर लगाइसकेपछि प्रेसरलाई लङ टर्म औषधि खानुपर्छ नि, त्यस्तै एचआइभी सङ्क्रमित भइसकेपछि पनि जीवनभरि औषधि खानु चाहिँ पर्छ।
हो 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 हो।
तर यसको उपचार सहज छ। यदि तपाईँलाई एचआइभी छ भन्ने, कसैलाई एचआइभी छ भन्ने थाहा भयो भने अब यो एचआइभी छ भनेर कन्फर्मेसन टेस्ट पनि अहिले नेपाल सरकारको स्वास्थ्य संस्थाहरूबाट मात्रै हुन्छ, जिल्ला अस्पतालबाट हुन्छ।
हजुर।
जस्तो कपिलवस्तुको मात्रै कुरा गर्दा तौलिया अस्पतालमा चाहिँ तपाईँको कन्फर्मेसन टेस्ट हुन्छ, एचआइभी छ छैन भनेर ढुक्क हुन्छ।
अँ।
बाँकी बेसिक टेस्ट चाहिँ एउटा डिटर्माइन टेस्ट भन्ने हुन्छ, त्यो त सबैले गर्नुहुन्छ। एचआइभी छ भनेर कन्फर्म भइसकेपछि यसको उपचार चाहिँ, उपचार भन्दा पनि यसको औषधि निःशुल्क छ। तर त्यो औषधि खानका लागि केही बेसिक टेस्टहरू गर्नुपर्छ। टिबी छ कि छैन भनेर जाँच्नु पर्यो, उहाँको शरीरमा अरू सङ्क्रामक रोगहरू छ कि छैन, किडनीको अवस्था कस्तो छ भने त्यस्तो बेसिक टेस्ट हुन्छ।
हजुर।
त्यो टेस्ट गर्नलाई सर्टेन पैसा चाहिँ लाग्छ। तर हाम्रो कपिलवस्तु जिल्लाको तौलिया अस्पतालमा फेरि सङ्क्रमित व्यक्ति छ भने यो जाँच पनि निःशुल्क हुन्छ र औषधि सेवन गर्न पनि अब निःशुल्क रूपमै औषधि सेवन छ। अनि त्यसलाई चाहिँ एकदम सहज छ, तर त्यो पहुँच चाहिँ हुनु पर्यो, त्यहाँसम्म पुग्नु पर्यो, एकदम सहज छ।
ए ए भनी सर्वप्रथम त जो दूर दराजमा आफ्नो ग्रासरुटमा आफ्नो दैनिकी चलाएर बसिरहनु भएको छ उहाँहरूले बुझ्ने गरेर यो आयोडिन भनेको के हो त, यहाँबाट सुरु गरौँ न त।
हजुर, आयोडिन भनेको एक प्रकारको लवण हो। यो माटोमा पाइन्छ। जनावर तथा मानव शरीरको वृद्धि विकासको लागि आयोडिन नभई हुँदैन। मानिसका शरीरका महत्त्वपूर्ण अथवा संवेदनशील अङ्गहरू जस्तै मस्तिष्क, सम्पूर्ण स्नायु प्रणालीलाई सही रूपमा सञ्चालन गर्नको लागि आयोडिनको जरुरत पर्दछ।
ए धन्यवाद। भनिसकेपछि मानव जीवनको लागि होस् अथवा जनावरको लागि होस् आयोडिन तत्त्व चाहिँ अत्यन्तै महत्त्वपूर्ण र आवश्यक तत्त्व।
हजुर,
अब यसरी यो महत्त्वपूर्ण तत्त्व र मानव जीवन र जनावरको लागि भनेर त बताउनु भयो, त्यसो हो भने हाम्रो वरपर पाइने आयोडिनका मुख्य स्रोतहरू पनि छन् होला, के केमा चाहिँ आयोडिन पाइन्छ त, अलिकति जानौँ न।
आयोडिनको स्रोतहरूको बारेमा हाम्रा दर्शकलाई बताउनु पर्दा यसलाई तीन तहमा छुट्याएर भन्न सकिन्छ, जसमा समुद्री खाना, आयोडिनयुक्त नुन अनि आयोडिन भएको जमिनमा उमारिएका अथवा फलाइएका खाद्य पदार्थहरू, जसमा सलागम, बन्दाकोपी अनि पालुङ्गो र ब्रोकाउली जस्ता खाद्य पदार्थहरूलाई हामीले आयोडिनको मुख्य स्रोतका रूपमा लिन सकिन्छ।
हजुर। ए भनिसकेपछि तपाईँ हाम्रै दैनिकीमा, तपाईँ हाम्रै खेतबारीमा उब्जिने चिजहरू आयोडिनका मुख्य स्रोत हुन् भनेर बताइदिनु भयो।
हजुर हजुर
अनि खास गरी यो आयोडिन तत्त्वले जुन तपाईँले बताएको समुद्री खानाको कुरा है, अनि आयोडिन युक्त चाहिँ जमिनमा उम्रेका खाद्य पदार्थका कुरा गर्नुभयो है, र आयोडिनयुक्त नुनका कुरा गर्नुभयो, यो यति महत्त्वपूर्ण यी खाद्य तत्त्वहरूले अनि के गर्छ त यो आयोडिन तत्त्वले, त्यसबारे पनि हाम्रो दर्शकहरूले बताइदिनुहोस् न।
हजुर। आयोडिनले गलगाँड अथवा कण्ठरोगको नियन्त्रण गर्दछ, मानसिक तथा बौद्धिक क्षमतामा वृद्धि गर्दछ। आयोडिनले लाटो लठेब्रोपनाको नियन्त्रण गर्दछ।
हजुर।
आयोडिनले पुनरुत्पादन क्षमतामा वृद्धि गर्दछ। यसले बालबालिकाको मृत्युदर पनि घटाउनको लागि।